कस्तो अचम्म छ संसार हैन। लाटकसुरलाई भगवानले एउटा यस्तो चिज दिएको हुन्छ कि दिनमा उसले जति नै टन्टलापुर प्रचण्ड घाम किन नलागेको होस् उसले आँखा देख्दैन। त्यति बेला सानो फिस्टादेखि लिएर ठुला ठुला चिलहरूले शुद्ध उसलाई आक्रमण गर्छ क्या। ऊ बसेको ठाउँमा माथिबाट एउटा हान्छ उसलाई हैन। त्यति बेला ऊ मर्नु पनि सक्छ हैन, उसलाई त्यो आक्रमण गर्दा मार्नु पनि सक्छ। तर दिन बदलिन्छ, समय फर्किन्छ भने जस्तै जब रात पर्छ नि तब लाटकसुरले त्यो आक्रमण गर्नेलाई खोजी खोजी छानी छानी गएर निचोर्छ क्या। उसले पनि आक्रमण गर्छ हैन, बर्बाद बनाइदिन्छ। त्यस्तै कुनै पनि व्यक्तिलाई यसले केही गर्नु सक्दैन, योसँग केही छैन, योसँग कुनै प्रकारको पनि क्वालिटी छैन भनेर कहिले पनि अपमानित गर्नु हुँदैन। समय बदलिन सक्छ, उसँग पनि केही न केही गुण हुन सक्छ, केही न केही क्वालिटी हुन सक्छ हैन। जस्तै सियो अनि तलवारले एउटै काम गर्नु सक्दैन नि हैन। सियोको काम फरक हुन्छ, तलवारको काम फरक हुन्छ। सियोले जोड्ने काम गर्छ भने हैन, तलवारले काट्ने, छुट्याउने, अलग गर्ने काम गर्छ। त्यस्तै समय बदलिन्छ साथी, सकारात्मक हुनुहोस्, आफ्नो आत्मबललाई निकाल्नुहोस्, आफू मजबुत बन्नुहोस्। साना साना कुरामा होइन, ठुलो ठुलो सोचाइ राख्नुहोस्। त्यो कुरालाई, त्यो सुन्दर भविष्य, सुन्दर गन्तव्यतिर आफू कसरी अगाडि बढ्ने त्यो कुरा ध्यान दिनुहोस्। एकजना व्यक्ति आत्महत्या गर्नुलाई, आफ्नो जीवन समाप्त पार्नुलाई सप्तकोशीमा हाम फाल्नु लागेको हुन्छ। त्यति नै बेला एउटा जोगीले आएर उसलाई रोक्छ, ए के गर्नु लागेको, किन तिम्रो जीवन समाप्त गर्दैछौ, किन आत्महत्या गर्नु लागेको? बाबा गुरु, म ऋणै ऋणमा चुर्लुप्प डुबेको छु, मैले केही गरेर कसै गरेर पनि ऋण तिर्नु सक्दिनँ, त्यही भएर मैले मेरो जीवन समाप्त गर्नु लागेको, म आत्महत्या गर्दैछु, मलाई नरोक्नुहोस् कृपया। अन्त जोगी मुसुक्क मुस्कुराउँछ अनि तिम्रो त्यो ऋण त तिमीले भोलि नै तिर्न सक्छौ, मसँग यस्तो अद्भुत खजाना छ, त्यो खजाना तिमीले पायो भने तिम्रो ऋण भोलि नै तिर्छौ, मसँग हिँड, मेरो पछि आऊ भनेर उसले एउटा धनाढ्य व्यक्तिकोमा पुऱ्याउँछ उसलाई। त्यो धनाढ्य व्यक्तिले उसलाई हेर्छ अनि त्यो धनाढ्य व्यक्तिको कानमा जोगीले खुसखुस गर्छ, 5 लाख भन्छ, खुसखुस गर्छ, 10 लाख भन्छ। त्यो व्यक्ति छक्क पर्छ, आखिरी के को 5 लाख र 10 लाख? तिम्रो आँखाको, यदि तिमीले एउटा आँखा दिन्छौ भने त्यो आँखाको मूल्य 5 लाख, दुईटै आँखा दिन्छौ भने त्यो दुईटै आँखाको मूल्य 10 लाख। धनाढ्य व्यक्तिले भन्छ, तिम्रो पुरै शरीरको अङ्ग, लिभर, किडनी, कलेजो, मुटु, सम्पूर्ण कुरा अङ्ग दिन्छौ भने म त्यो अङ्गको मूल्य 50 लाख गरिदिन्छु, त्योभन्दा धेरै दिन सक्दिनँ भन्छ। ऊ सँगबाट डराउँछ, ऊ आत्तिन्छ, घबराउँछ है, आखिरी मैले किन मेरो शरीरको अङ्ग दिनु र भन्छ। जोगीले तिम्रो ऋण तिर्नलाई, आखिरी तिम्रो शरीर त्यसै पनि त खेरो जाँदैछ, त्यसै पनि त तिमी आत्महत्या गर्दैछौ, त्यसै पनि त तिम्रो शरीर केही न कामको भन्दा जसङ्ग हुन्छ ऊ, ओहो, मैले मेरो अमूल्य जीवन त एउटा सानो कुराले गर्दाखेरि, आखिरी जीवनमा दुःख कसलाई हुँदैन र? जीवन सरल त कसको हुन्छ र? कठिनाइ सङ्घर्ष त सबैको हुन्छ नि। आखिरी एउटा सानो ऋणले गर्दाखेरि मेरो यस्तो अमूल्य जीवन, मेरो परिवारलाई चोट पुऱ्याएर, मेरो परिवारलाई दुःख दिएर पीडामा हालेर म जान लागेको रहेछु। मैले आत्महत्या गर्ने यस्तो ठुलो कदम पो चाल्नु आँटेको रहेछु। गुरु, तपाईँले मलाई बचाइदिनु भयो, तपाईँले मलाई मेरो आँखा खोलिदिनु भयो। अबदेखि म यस्ता सानो कुराले गर्दाखेरि म यत्रो ठुल्ठुलो कदम आफ्नो अमूल्य जीवनै सक्ने निर्णय म लिँदिनँ, मलाई तपाईँले बचाइदिनु भयो भनेर त्यो व्यक्तिले भन्छ। त्यस्तै साथीहरू, जीवन सरल हुँदैन, सरल बनाउनुको लागि धेरै कुराहरू चाहिन्छ। सरल बनाउनको लागि समझदारी, इमान्दारिता हैन र असल हुनुपर्छ, अनि मात्र जीवन सरल बनाउन सकिन्छ। दुःख सबैसँग हुन्छ, जीवनको चक्र आज दुःख छ भोलि सुख आउँछ, आज दिन छ भने भोलि रात आउँछ। त्यस्तै समय सबै कुरा मिलाउँछ। त्यही भएर खुसी रहनुहोस् है, सुखी रहनुहोस्।
एउटा पर्यटक घुम्ने क्रममा उसले धेरैवटा हात्तीलाई एउटा सानो धागोको तेन्द्रा जस्तो सिक्रीले बाँधेको देख्छ क्या, साङ्लोले बाँधेको देख्छ। ऊ छक्क पर्छ, अचम्म मान्छ र त्यो हात्तीको माउतीलाई सोध्छ, तपाईँले किन एउटा सानो सिक्रीले यत्रो ठुलो ठुलो शरीर गरेको हात्तीलाई बाँधेर राख्नुभएको छ? कतै यिनीहरूले यो सिक्री चुटाएर बाहिर गएर चाहिँ विनाश गर्ने, बिहार गर्ने, मानवीय क्षति बनाउने काम त गर्दैन भनेर ऊ डराउँछ। अनि माउतीले मुस्कुराउँदै उसलाई जवाब दिन्छ, अह, गर्दैन, किनकि हामीले यही साङ्लोले, यही सिक्रीले ऊ सानो छँदादेखि, हात्ती सानो छँदादेखि नै बाँधेर राखेको। सानो छँदा यो सिक्रीलाई हात्तीले छुटाउन सक्दैन थियो, अहिले ठुलो भइन्जेलसम्म पनि यही सिक्रीले बाँध्छौँ, किनकि उसलाई लागेको छ यो सिक्री म चुटाउन सक्दिनँ। त्यही भएर उसले मानिसक्यो म यो सिक्री चुटाएर बाहिर जान सक्दिनँ, बिगार गर्न सक्दिनँ। त्यस्तै मान्छेको जीवनमा पनि साथीहरू, हामी आफूले भोगेको कुरा, आफ्नो सानो सानो असफलता, आफ्नो जीवनको उतार चढाव र अरूले कुनै कुरा गरेको असफलता देखेर पनि हामीलाई लाग्छ, हामी स्वीकार्छौँ, हामी कुनै पनि ठुलो काम गर्न सक्दिनौँ, हामी सफल व्यक्ति बन्न सक्दिनौँ। उदाहरणको लागि सुन्नुहोस्, एउटा पत्थरलाई, एउटा ढुङ्गालाई तपाईँले सयौँचोटि हम्मर हानेर मात्रै फुटाउनु भयो भने त्यसको अर्थ यो होइन कि तपाईँले पहिलो गरेको प्रहार बेकार भयो। त्यही भएर साथीहरू, तपाईँ ध्यान दिनुहोस् आफ्नो गोलमा, आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा, आफ्नो त्यो सुन्दर भविष्य पाउने गन्तव्यमा दुःख गर्नुहोस्, अगाडि बढ्नुहोस्, लागि पर्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्। एक दिन यस्तो दिन आउँछ, त्यो दिन तपाईँले त्यो सुन्दर भविष्य प्राप्त गर्नुहुनेछ साथीहरू।